सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल तथा तत्कालीन मुख्य सचिव लीलामणि पौडेल विरुद्ध मुद्दा नचलाइएको भन्दै कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र अधिवक्ता रविन शर्माको रिट निवेदनमाथिको सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। भट्टराई र नेपालसँगै पूर्व मुख्य सचिव पौडेल विरुद्ध मुद्दा नचलाउनुको कारण माग गरिएको छ। नेउपाने र शर्माले ललिता निवास जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराई तथा पूर्व मुख्य सचिव पौडेल विरुद्ध मुद्दा नचलाएको भन्दै असोज 1 गते रिट दायर गरेका थिए। शक्ति र पहुँचमा भएकै कारण उनीहरूलाई उन्मुक्ति दिएको भन्दै रिट हालेका थिए। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, महान्यायाधिवक्ताको कार्यालय, काठमाडौँ जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व मुख्य सचिव लीलामणि पौडेल र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई विपक्षी बनाइएको थियो। मुद्दा नचलाउनुको कारण खोज्दै सर्वोच्चले 15 दिनभित्र जवाफ पेश गर्न भनेको छ। सीआईबीले गत महिना ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्री, सचिव, मालपोत र नापिका कर्मचारी, जग्गा खरिदकर्ता लगायत विरुद्ध कृत्य अभियोगमा मुद्दा दायर गरेको थियो। यो मुद्दामा पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको भन्दै सार्वजनिक आलोचना भएपछि सीआईबीले मौकाको कागज गरी पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई सरकारी साक्षीको रूपमा प्रस्तुत गरेको थियो। सर्वोच्च अदालतले यो रिट निवेदनलाई यसअघि ललिता निवास प्रकरणमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाउँदाको विवादसँग सम्बन्धित निवेदन पनि एकैसाथ राखेर सुनवाईमा पेश गर्न आदेश दिएको छ। वरिष्ठ अधिवक्ता नेउपानेले 4 वर्ष अघि नै पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई पनि भ्रष्टाचार मुद्दा चलाउनु पर्ने भनी सर्वोच्च अदालतमा रिट दिएका थिए। सो मुद्दा अझै पनि विचाराधीन छ। ललिता निवास प्रकरणमा मुछिएका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा यसअघि सर्वोच्च अदालतले यो प्रकरणमा पिरामिडको माथिल्लो तहसम्म अनुसन्धान गर्न आदेश दिएको थियो। मंगलबारको इजलासले सो आदेश पनि साथै राखेर सुनवाईमा पेश गर्न आदेश दिएको छ।